संवैधानिक परिषदले सिफारिस गरेको 45 दिनभित्र संसदीय सुनवाई भएर अनुमोदन गरेपछि मात्रै संवैधानिक आयोगहरूमा पदाधिकारी नियुक्त गर्न सक्ने संवैधानिक व्यवस्था छ। तर सरकारले संसदीय सुनवाई बिनै संवैधानिक पदाधिकारी नियुक्त गर्न सक्ने व्यवस्था सहितको अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको छ। राष्ट्रपतिबाट अध्यादेश जारी भएपछि सरकारले रिक्त रहेका संवैधानिक निकायमा पदपूर्ति गर्ने बाटो खुल्नेछ। सरकारले सिफारिस गरेको अध्यादेशमा प्रतिनिधि सभा विघटन भएको अवस्थामा परिषदले कुनै पदाधिकारी नियुक्तिका लागि सिफारिस गरेमा त्यस्तो पदाधिकारीलाई संसदीय सुनवाई बिनै नियुक्ति गर्न बाधा नपर्ने भनिएको छ। विघटन भएर प्रतिनिधि सभा नरहेको र विषम परिस्थितिमा पदाधिकारी नियुक्त गर्नै पर्ने बाध्यात्मक अवस्थालाई सरकारले आधार बनाएको छ। अध्यादेश मार्फत संविधान संशोधन हुँदैन, तर अहिले नयाँ प्रतिनिधि सभा गठन भएको 45 दिनभित्र संसदीय सुनवाई समितिले अनुमोदन नगर्ने निर्णय गरेमा स्वत पदमुक्त हुने व्यवस्था अध्यादेशमा गरिएको छ। सरकारले अध्यादेश मार्फत संशोधन गर्न खोजेको अर्को व्यवस्था हो परिषदको बैठकमा बस्न चाहिने गणपूरक संख्या र निर्णय गर्न चाहिने सदस्य संख्या। यसमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको विधेयकै व्यवस्था राखिएको छ। बैठकमा अध्यक्ष र तत्काल बहाल रहेको कम्तीमा 50% सदस्य उपस्थित भएमा संवैधानिक परिषदको बैठकको लागि गणपूरक संख्या पुगेको मानिनेछ। अध्यक्ष र 5 जना सदस्य बहाल रहेको अवस्थामा अध्यक्ष र कम्तीमा 3 जना सदस्य सहित कम्तीमा 4 जना, अध्यक्ष र 4 जना सदस्य बहाल रहेको अवस्थामा अध्यक्ष र कम्तीमा 2 जना सदस्य सहित 3 जनाले निर्णय गर्न सक्ने व्यवस्था अध्यादेशमा गरिएको छ। यस्तै अध्यक्ष र 3 जना सदस्य बहाल रहेको अवस्थामा अध्यक्ष र कम्तीमा 2 जना सदस्य सहित 3 जना, अध्यक्ष र 2 जना सदस्य बहाल रहेको अवस्थामा अध्यक्ष र कम्तीमा 1 जना सदस्य सहित 2 जना उपस्थित भएमा गणपूरक पुगेको मानिने व्यवस्था छ। निर्णयका लागि पनि यही व्यवस्था राखिएको छ। बैठकमा कुनै विषय सर्वसम्मतिबाट निर्णय हुन नसके अध्यक्ष र तत्काल बहाल रहेका 50% सदस्यको मतबाट निर्णय गर्न सकिने व्यवस्था गरिएको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले निर्वाचन आयोगमा रिक्त प्रमुख आयुक्त र एक आयुक्त नियुक्त गर्न अध्यादेश सिफारिस गरेको हो। निर्वाचन आयोग अहिले कार्यवाहक प्रमुखको भरमा छ। त्यसैगरी भ्रष्टाचार छानबिन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि अध्यक्ष र सदस्य पद रिक्त हुँदैछन्। मानवाधिकार आयोग लगायतका संवैधानिक निकायमा पनि केही पद रिक्त छन्। सरकारमाथि निगरानी गर्ने संवैधानिक आयोगहरूमा लामो समय पदाधिकारी खाली नराख्ने मनसायका साथ सरकारले अध्यादेश सिफारिस गरेको दावी गरेको छ। 6 जनाको संवैधानिक परिषदमा अहिले प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपसभामुख गरी 5 जना छन्। प्रतिनिधि सभा विघटन भएकाले विपक्षी दलको नेता छैनन्, त्यही भएर सरकारले नियुक्ति सहज हुने गरी अध्यादेश ल्याएको हो। सरकारले विषम परिस्थितिलाई आधार बनाएर तत्काल समस्या समाधान गर्न अध्यादेश ल्याएको दावी गरेको छ। तर राष्ट्रपतिले यसलाई कति सकारात्मक रूपमा लिनुहुन्छ भन्ने प्रश्न भएको छैन, किनकि यसअघि धेरैजसो यस्तै प्रावधान सहितको विधेयक संसदबाट पारित भएर पठाएकोमा राष्ट्रपतिले असंवैधानिक भन्दै पुनर्विचार गर्न फिर्ता पठाउनु भएको थियो।